बाटोको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। यो अहिले हामी यो बेनीबाट कागबेनी जाँदाखेरिको बाटोको अवस्था यस्तो। ठ्याक्कै एउटा भन्दा दुईवटा गाडी पासै नहुँदो रहेछ है यहाँनिर। त्यो पानी पनि आइरहेको थियो नि यहाँ होइन। गाडी चाहिँ यहाँ फसिर बल्ल उठाउनै नसकेर बसिरहेछ है। बाटो चाहिँ डेन्जर छ यहाँनिर फेरि।
How you feel?
Pretty well, pretty warm.
Huh? Oh, yeah. Yeah, you know, better, eh?
Yeah.
Nepal. First time and second time?
Thank you. Nepal is awesome.
Nah, how feel?
Hello.
Hello, feel?
Good. Yeah, it's hot here.
How feel?
I'm good, yeah.
Very good, yeah. Yeah.
Enjoy your holiday.
Okay.
Hello guys, नमस्कार। अवश्य भिडियोलाई हेरिदिनु होला। पृथ्वी चोक आइपुग्यौँ हामी। लेक साइड हो। पोखरा फर्किँदाखेरि अब पर्सि बल्ल आइन्छ पोखरा। अहिले त हामी फेरि पोखरा छोड्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला बाटोको अवस्था बुझ्न। आकाश चाहिँ कस्तो निलो मजाको देखिरहेछ। बाटो ठाउँ ठाउँमा बन्दैछ। यता सेरी नदी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाटोको पुरै जानकारी दिएर हामी अगाडि बढ्नेछौँ। तातोपानी, रुपसे झरना अनि कागबेनी हुँदै मुक्तिनाथसम्मको यात्रा के कस्तो रहन्छ हामी तपाईँहरूले देखाउँदै अगाडि बढ्ने नै छौँ। यदि तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने स्कोर्पियोभन्दा यो कोच एकदम बेस्ट रहेछ, किनभने ग्रुपमा रमाइलो पनि, फेरि उठ्न हिँड्न सबै कुरो गर्न मिल्यो। अब स्कोर्पियोमा त बस्या बसै हुने भयो नि त। बाटोको अवस्था कतै घुमाउरो छ, कतै सानो छन्। हामी तपाईँहरूलाई देखाउँदै अगाडि बढ्ने नै छौँ। हेलो गाइज, अहिले हामी यो बेनी बजारमा आइपुग्यौँ। ठ्याक्क हाम्रो गाडी चाहिँ पार्किङ गर्न गयो। गाडी पार्क चाहिँ यही नै रहेछ। मेन बजार अलिकति माथि रहेछ। हेर्नुहोस्, बेनी बजार चाहिँ पुग्यौँ। अब एकछिन गाडी छोडेर यसो घुम्दैछौँ, खाना खान्छौँ, त्यसपछि निक्लिन्छौँ।
के खाने कि परेन अरू?
बेनी बजार भनेर लेफ्टतिर यहाँ आएर दिइरहेछ गाडीहरू। यता पनि टन्नै पार्किङ गर्ने ठाउँ रहेछ। अब हामी यहाँबाट चाहिँ नि मुक्तिनाथतिर जाने हो। डाँडा एकदम यो ठाडो डाँडा रहेछ यहाँ, गजबको। गेटबाट छिर्छौँ। अब साथीहरू त अगाडि गइसकेका छ। हेर्नुहोस्, अब बेनी बजारतिर छिर्दैछौँ हामी। तपाईँ पनि हेर्नुहोस् बेनी बजार। धेरै ठुलो बजार जस्तो त लागेन मलाई है। अगाडिपट्टि हामी चाहिँ नि यहाँ थकाली खाना यहीँ खान्छौँ, त्यसपछि आफ्नो गन्तव्यतिर लाग्छौँ है त। ल यहाँ अब खाना खानु अघि यसो जलपान हुँदैछ। खतरा हाँस्यो त, राम्ररी बल्ल देखेछ है। बल्ल देखियो। ल खाना खानु अगाडि कौला हुँदैछ हाम्रो। ल खाना सुरु गर्दैछौँ।
Nice.
बेनीबाट हिँड्यौँ, अब हामी तातोपानीतिर लाग्दै। यहाँ चाहिँ गाडी अलिकति ट्राफिक रहेछ। ल खतरा यहाँ सोखा पहिरो आएरहेछ, जेसिबीले पन्चाउँदै गइरहेको रहेछ। बाटो चाहिँ नि यस्तो छ, हेर्नुहोस् गाइस। यो अहिले हामी यो बेनीबाट कागबेनी जाँदाखेरिको बाटोको अवस्था यस्तो। बिचमा भर्खरै बेनीबाट हामी चाहिँ 5-7 किलोमिटर मात्र अगाडि बढ्यौँ होला। पानी नै यहाँबाट आएकै रहेछ, त्यो भएर पनि पहिरो गयो होला यो। उहाँहरू पहिरो पन्चाउँदै हुनुहुन्छ, भर्खरै पन्चाउँदै बस्नु भएको रहेछ। ल यहाँ पानी पनि कताबाट घुमाएर लग्दैछ। अब त्यहाँ पनि पहिरो जाने हो कि, पानी पानी भएको छ बाटोमा। होला फुल यहाँ पनि के हो, गाडी रोकिरहेछ यहाँ। ए फेरि छन् आँखाहरू गजबले हिमाल देखिरहेछ यहाँ।
काली गण्डकी नदी। हिमाल फेरि गजबले देख्न थाल्यो।
ढुङ्गाको मुनिबाट लान्छ हामीलाई।
ल अहिले ठ्याक्कै ढुङ्गाको मुनि, चट्ट ढुङ्गाको मुनि, चट्टानको मुनिबाट चाहिँ नि हामी जाँदैछौँ अहिले। यहाँनिर अलिकति बाटो निकै डेन्जर रहेछ, भिड पनि निकै रहेछ तलसम्म। ठ्याक्कै एउटा भन्दा दुईवटा गाडी पासै नहुँदो रहेछ है यहाँनिर। त्यो पानी पनि आइरहेको थियो नि यहाँ होइन? कहिलेकाहीँ झर्ना जस्तो आइराख्ने ठाउँ यही होइन? अहिले चाहिँ पानी छैन है। अरू बेला भर्र पानी आइरहेको छ होइन? अरू बेला गाडीलाई पुरै धोइदिने ठाउँ चाहिँ नि यही रहेछ कि। फेरि यता काली गण्डकी गजब ठाउँ रहेछ है, सधैँ धमिलो पानी बगिरहने नदी हो।
सेम छ यस्तै भिडमा होइन, यस्तै गाडी छ क्या बाटो।
ल यहाँ नि अलि ट्राफिक रहेछ है, रोक्नु पर्ला हामी, गाडी आइरहेछ।
कत्रो गाडी आउँछ,
जिप आइरहेछ।
सानो गाडी छिटो
ल यस्तो भिडभाडमा यहाँ एउटा गाडी चाहिँ नि खोइ हुटेर ब्याक गर्नु त लाग्यो जस्तो छ। एउटा पनि यहाँ फसिरहेछ है, अझै जानुपर्छ तल, अनि हुटेर जानलाई होइन। ल हेर्नुहोस् है, एउटा गाडी चाहिँ यहाँ बल्ल उठाउनै नसकेर बसिरहेछ है। बाटो चाहिँ डेन्जर छ यहाँनिर, फेरि ठ्याक्कै एकदम भिड डेन्जर छ यहाँ। हेर्नुहोस् यस्तो टुप्पो निस्किरहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ यो काली गण्डकी बगिरहेछ। खतरा बाटो चाहिँ नि पार हाम्रो गाडी आउँदैछ है। कसो भयो, डर भयो कि हौ तिमीलाई? खै डर लाग्यो भनेको।
गाडी यकै लोड हाल्का।
हाम्रो गाडी आउँदैछ है। ल सब साथीभाइहरू कुद्दैछन् यहाँ। ल हाम्रो गाडी आइपुग्यो यहाँ। यहाँ धेरै समय वेट गरेर बल्ल है पार गऱ्यौँ यहाँ, एकजना एउटा गाडीले गल्ती गर्दाखेरि। ल आज हाम्रो जम्बो टोली हो, स्कोर्पियोमा जाने टार्गेट गरेको। साथीभाइ भेटघाट हुँदै जाँदाखेरि टोली त हाम्रो 18 जनाको बन्यो यहाँ। यो कारणले गर्दाखेरि आज एकदम कोचमा जाँदैछौँ है। म पनि यहाँ क्याबिनमा छु है। फेरि गजब देखिरहेछ है।
हजुर।
तातो पानी चाहिँ आइपुग्यौँ हामी।
Welcome to natural hot spring. ल
ल टक्क तातो पानी चाहिँ आइपुग्यौँ। अब यहाँ डुबुल्की मार्ने हो। ल
अभी मजा आएगा ना भिड़ो।
Nice. Okay, please, nice. Okay, good. What's your name?
Chris?
Where? Where are you from?
Sorry, Germany.
Germany. Okay. How you feel?
Pretty well, pretty warm.
Huh? Oh, yeah. Yeah, you know, better, eh?
Yeah.
Nepal. First time and second time?
Thank you. Nepal is awesome. It's first time.
First time, huh?
First time, yeah.
Cool? It's okay.
Yeah, it's awesome. Love it. I hope to return.
Okay. Okay. Nice. How feel?
Hello.
Hello. Feel?
Good. Yeah, it's fun here.
How feel?
I'm good.
Feel good.
Yeah.
Yeah. First time, yeah?
Yeah. First time in Nepal. Yeah.
Yes, it's very good. Nice, yeah.
Where are you from?
I'm from Kathmandu. Okay, nice, nice, nice. How is feeling? Good? Wow. Yeah, feeling good. Nice. Okay, hey, okay. Are you fine? Okay?
Hey, okay. Yeah, very hot.
Yeah. Hot? Yeah. Nice, suitable, eh?
Where are you from?
I'm from Kathmandu. Yeah.
Enjoy your holiday.
Okay. Okay. Fine. All right.
ल मैले चाहिँ चेन्ज पनि गऱ्यौँ, ठिक भयो नि होइन
एकदम एकदम फर्स्ट टाइम बबाल।
है। अब हामी यहाँ तातो पानीमा नुहाइसकाएर अब निस्क्यौँ। लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने जरुर गरिदिनु होला। अब हामी अर्को गन्तव्यतिर यहाँ मुक्तिनाथ कागबेनी जाँदैछौँ।
त्योभन्दा अगाडि चाहिँ यहाँ रुपसे झरना हेर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
रिना
रुपसे झरनातिर जाँदैछौँ अब हामी, त्यसपछि कागबेनी।
कागबेनी।
कतै बाटोहरू यस्तो अप्ठ्यारो छन्, सानो छन्, एकदम केयरफुल्ली हिँड्नुपर्ने बाटोहरू नै रहेछ। प्लास्टिकहरू पनि बिछाइदिएको रहेछ। यहाँ पहिरो जाने ठाउँ जस्तो लाग्यो।
रुपसे झरना आइपुग्यो। बोर्ड चाहिँ देखियो, देखेँ, बाटैमा रहेछ त होइन। रुपसे झरना गजबले आइरहेछ त रो। हो हो, हिउँ नै पग्लेर आएको हो। कस्तो यो बाफ जस्तो उडिरहेछ है, मजाको आइरहेछ है। ल गजबले यहाँ फोटो खिच्ने काम पनि भइरहेछ। रुपसे झरना, ओ गजब चिसो पनि छ है, पानीको सिधा आइरहेछ। ल हामी रुपसे झरना आइरहेछौँ घुम्न।
रुपसे?
रुपसे झरना
ए रुपसे झरना आयौँ हामी।
है, यता गाडी रोकिदिरहेछ। रुपसे झरना पनि हेऱ्यौँ, अब निक्लिँदैछौँ। ओहो कासा, ओ ल हामी अहिले यो कासा बजार आइपुग्यौँ। यहाँ पेट्रोल पम्प पनि रहेछ। यहाँ चाहिँ नि खासै इभी गाडी त मैले देखाएको छैन है अहिले बाटोमा। हामी कतिखेर पुग्ने हो, पुग्दैछौँ। यहाँ चाहिँ नि चेकपोस्ट, प्रहरी चेकपोस्ट आइपुग्यौँ हामी। ए कासा, कासा खासा होइन, कासा हो है। चेकिङ भइरहेछ हाम्रो।
यदि तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने स्कोर्पियो भन्दा यो कोच एकदम बेस्ट रहेछ, किनभने ग्रुपमा रमाइलो पनि, फेरि उठ्न हिँड्न सबै कुरो गर्न मिल्यो। अब स्कोर्पियोमा त बस्या बसै हुने भयो नि त। यदि तपाईँहरूको पनि ग्रुप बन्यो भनेदेखि एकदम कोच नै बेस्ट लाग्यो है। यसरी नाच्दै गाउँदै रमाइलो गर्दै अब अगाडि बढ्दाखेरि समय गएको पत्तो पनि नहुँदो रहेछ है, रमाइलो उत्तिकै छँदैछ।
ल फिनिस भयो। अब यहाँ एक घन्टादेखि गाडी जाम भइरहेछ हाम्रो। एक घन्टौँ यहाँ जाममा हामी वेट गरिसकेका छौँ। चिसोले स्वरै बिग्रिसक्यो फेरि आफ्नो। ल गाइज है, यो बाटो आउँदाखेरि यस्तो यस्तो नि हुन्छ यहाँ। ठुल्ठुलो गाडी मात्र बढी आउँदो रहेछ, ठुलो गाडीको लागि समस्या रहन्छ यहाँ है। सानो गाडीलाई चाहिँ नि समस्या छ बरु यहाँ। पर समय छ। मार्फा आइपुगेका छौँ। त्यो होटेल हेर्ने भयो। हिजो बेलुका आइपुग्यो भएर हिजो चाहिँ खिचेनौँ हामीले। अहिले बिहान रिसेप्सन चाहिँ यता भयो। सामान राखिसकेछ, हिजो चाहिँ खिच्न पाएन।
बेड यही नै हो। यहाँ चाहिँ नि यहाँ एउटा लुकिङ ग्लास मात्र हुन्छ, अब यहाँ खासै केही हुँदैन। यो तातोपानी र कागबेनीको चाहिँ नि छुट्टै भिडियो बनाएर हाल्नेछु, हेर्नुहोला। ब्रेकफास्ट पनि सुरु भयो। हिजो चाहिँ नि आउनु बित्तिकै डिनर खाएको चाहिँ लिएनौँ हामीले। ल खाँदैछौँ होइन है, साथीभाइहरू खाँदै हुनुहुन्छ। ल हाम्रो ग्रुप
हामी कति माथि आइसक्यो तुरुन्तै। ल
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य सब्सक्राइब गरी साथ दिनुहोला। सोचेको भन्दा निकै रमाइलो लागिरहेछ,
पहिले स्वर्ग
धेरै नै रमाइलो एकदम।
ए गजब छ यहाँ। हामी
स्विजरल्यान्ड के राम्रो भनेको नि नेपालको अगाडि त
स्विजरल्यान्डभन्दा कम छैन हाम्रो नेपाल पनि,
कम होइन, स्विजरल्यान्ड हाम्रो अगाडि स्विजरल्यान्ड धेरै राम्रो, नेपाल धेरै राम्रो,
एकदमै राम्रो। यहाँको चट्टानै राम्रो, भू बनावटै राम्रो। अहिले हामी माथि उक्लिँदैछौँ। तलको सिनहरू नि मजाको छ यहाँ। गजबले हिमालहरू त एकदम नजिकै देखिरहेको छ। अहिले त के हो, हिमालभन्दा माथि जान पुग्दैछौँ हामी, होइन? हिमालभन्दा नि माथि जाँदैछौँ कि क्या हो हामी? यो कुन हिमाल हो?
गौरीशङ्कर
गौरीशङ्कर भन्छ। खै गौरीशङ्कर हो कि के हो? अब जे होस् यो नाम चाहिँ थाहा भएन है। अहिले एकदमै नजिक छौँ क्यारे हामीले हिमालको। ल गजब छ हिमाल। यहाँ चाहिँ नि हाम्रो रविन्द्रले है रोखा चरेर टिपेर ल्याएको कागबेनीको स्याउ
एकदमै स्वादिलो
गजब मिठो रहेछ क्या, गजब मिठो छ। हिमाल त के गर्ने अब, देख्नै नहुने, खिचौँ खिचौँ लागिहाल्दो रहेछ। ल हिमाल त एकदम नजिक अहिले हामी। यो यतातिर हिमाल फेरि यस्तो बाटो छन् हौ। ल ठ्याक्कै अब यो त हिमालको काखमै आइपुग्यौँ हामी।
कसरी आयो त्यो।
ओ सनलाइट पनि गजबले आइरहेछ।
पुग्यौँ अब हामी झारकोट गाउँ।
जहाँसम्म आउनु मिल्छ
त्यहाँसम्म टक्क आयौँ, आइपुग्यौँ। अब गाडी यहीँ रोकेर यहाँबाट हामी हिँड्दैछौँ। अब